रवि लामिछानेलाई यति बेला जिल्ला प्रहरी परिसर काठमाडौँको यो डिस्ट्रिक्ट पुलिसमा राखिएको छ। तपाईँले देख्नुहुन्छ यहाँ चाहिँ रवि लामिछानेलाई यहाँभित्र राखिएको अवस्था छ। हामी चाहिँ यहाँनिर लिङ्कहरू गाउँमा आइरहेका छौँ। जिल्ला प्रहरी परिसर काठमाडौँमा भर्खर यहाँभित्र उहाँलाई छिराएको अवस्था छ। यहाँ माहौल एकदम गरम छ, तातिरहेको अवस्था छ।
आज रविजीलाई काठमाडौँ ल्याउने बित्तिकै 16को उम्मेदवार रन्जिताजी पनि भर्खरै भेटेर आउनुभयो, सँगै रोजिनाजी सँगै तपाईँ पनि खास के के कुराकानी भयो?
रोजिनाजी। होइन, स्वाभाविक रूपमा सरकारले आफ्नो चाहना, यो प्रतिशोधको सबै चाहना लगभग पुरा गर्दैछन् भन्ने हामीले बुझेका छौँ। अझै कहाँ कहाँ जानुपर्ने हो, हामी सबै जहाँ जहाँ लाने हो त्यो जाने ठाउँमा तयार छौँ। यो फरक बाटो भयो। काठमाडौँ आइपुग्दै गर्दाखेरि उहाँ विशेष गरी यो स्थानीय तहको उपनिर्वाचनमा आफ्नो पार्टी कार्य रहेको ठाउँ र 16 नम्बरको उम्मेदवार र त्यहाँ देखेको उभार, विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीप्रति त्यहाँका जनताले देखाएको त्यो माया र विश्वासले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको जित लगभग सुनिश्चित जस्तो देखिसकेको छ र त्यो खबर उहाँलाई नहुने भन्ने कुरा भएन। त्यो खुसी साटासाट गर्न पनि हाम्रो उम्मेदवार रोजिनाजीलाई, घन्टी चुनाव चिन्हको उम्मेदवार, राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारलाई उहाँले शुभकामना दिनको लागि त्यो चाहना थियो र हामी सँगै गएर उहाँलाई भेट्दै गर्दाखेरि उहाँले त्यो उच्च मनोबलसहित उहाँलाई दिएको शुभकामना छ। र लगभग अहिले यहाँको सरगर्मी, यो चुनावी माहौलको सरगर्मी र राजसभाप्रतिको त्यो उभारको खबर लगभग यहाँ पुगिसकेको रहेछ सभापतिज्यूमा। अब पुग्ने बित्तिकै उहाँले एक किसिमको त्यो मुहार चम्किलो बनाउँदै शुभकामना उहाँलाई दिनुभयो र यिनै विषयमा र समसामयिक केही विषयहरूमा जानकारी गऱ्यौँ।
हजुर,
मैले मेरा विषयहरू जानकारी गराएँ र उहाँले आफ्ना विषयहरू पनि जानकारी गराउनु भयो मलाई। यिनै विषय हुन् अहिले घटिरहेका राजनीतिक घटनाक्रमका अवस्था र हामीले गरिरहेका गतिविधि र निर्वाचनसँग जोडिएका र अरू राजनीतिक गतिविधिसँग विषय जोडिएर थोरै संवाद गऱ्यौँ हामीले।
ओके, रोजिनाजीलाई हजुर के के भयो भन्नु?
के के हो कुरा, के भन्नुभयो रविजीले तपाईँलाई?
उहाँले चाहिँ मलाई आउँदै गरेको यो जुन उपनिर्वाचनको लागि जितको शुभकामना दिनुभएको छ।
जस्तो अब त केही घन्टा मात्र बाँकी छ होइन, अब प्रचार प्रसारको कार्यक्रम पनि सकिएको छ। आज तपाईँहरूको अन्तिम सभा पनि भयो, त्यो अन्तिम सभा तपाईँहरू सम्भवतः रविजीलाई राखेर त्यो गर्ने चाहना थियो, त्यो त अधुरै रह्यो, तैपनि त्यहाँका जनताले तपाईँलाई दिएको माया छँदैछ। रविजीसँगको यो भेटमा चाहिँ खास कुरा के भयो?
होइन, उहाँले मलाई अहिले यो 16 वडाको जितको शुभकामना दिनुभएको छ। अगाडि राम्रोसँग काम गर्नु ल, अगाडि बढ्नु होइन, हामी सधैँ तिम्रो साथमा छौँ भनेर भन्नुभएको छ। त्यति हो।
अझ अर्को यो विशेष गरी 16 नम्बर वडाबाट हामीले तय गरेको उम्मेदवार, सबै राजनीतिक दलहरूका उम्मेदवार आफ्नो ठाउँमा पक्कै पनि राम्रो हुनुहुन्छ, तर सबै राजनीतिक दलले तारिफ गरेको उम्मेदवार, राष्ट्रिय स्वतन्त्र पार्टीले तय गरेको उम्मेदवार, विशेष गरी महिला, त्यसमा पनि सशक्त महिला र महिलाको प्रतिनिधित्व मात्र होइन, 16 नम्बर सम्पूर्ण वडावासीको प्रतिनिधित्व गर्ने गरी राष्ट्रिय स्वतन्त्र पार्टीले खडा गरेको उम्मेदवारको सबैतिर प्रशंसा भएको छ। यो अरू राजनीतिक दलसँग पनि दलमा पनि यो प्रशंसा भइरहेको कुरा पनि उहाँलाई पुगेको रहेछ। त्यो एउटा खुसी पनि हामीले साटासाट गऱ्यौँ र उहाँको त्यही शुभकामना र अरू परिस्थिति, वर्तमान अवस्था यी विषयमा जानकारी गरायो। देशैभरि भइरहेका 27 ठाउँका निर्वाचन गतिविधिहरूका विषयमा पनि मैले जानकारी गराएँ उहाँलाई र उहाँ निकै उत्साहित हुनुहुन्छ। पार्टीको गतिविधि, राजनीतिक गतिविधि अगाडि बढिरहेका विषय र हामीले गरिरहेका कामहरूका बाटोमा उहाँ निकै उत्साहित हुनुहुन्छ र उहाँको त्यो जुन उच्च मनोबल छ, त्यो मनोबल देख्दै गर्दाखेरि हामीलाई अझ ऊर्जा थपिएको छ। यही नै हो अहिले भएको कुरा त।
मान्यज्यू, हामीले राम्रोसँग खिच्न पनि पाएनौँ होइन, यहाँ अब यही खालको परिस्थिति थियो, जजाएरै छ। उहाँको समग्र अन्तिम सन्देश भनौँ, अहिले अन्तिम भन्दा मतलब अहिले भर्खर तपाईँले भेटेको सन्देश भने अहिले रवि लामिछानेले दिनुभएको सन्देश र उहाँको सम्पूर्ण गतिविधि अलिकति ब्रिफ गरिदिनुहोस् न, तपाईँलाई भेटेर आउनुपर्ने।
स्वाभाविक रूपमा यो सुरक्षाका कारण हुनसक्छ र अथवा विविध कारण हुनसक्छ। सुरक्षा संयन्त्रले अलिकति बेसी
टाइटै छ।
त्यो टाइट भएको भन्ने कुरा भनिएको छ, त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। यसका विविध पाटोहरू हुन्छन्, तर सञ्चार क्षेत्रका साथीहरूले देखाएको जुन साथ छ, सहयोग छ, त्यसप्रति उहाँले कृतज्ञता र शुभकामना व्यक्त गर्नुभएको छ। यहाँलाई धन्यवाद पनि व्यक्त गर्नुभएको छ। यहाँहरू सबैजनालाई सम्पूर्ण सञ्चार जगतले जसरी सहयोग गरिरहेको छ र सत्य तथ्य जुन बाहिर ल्याइदिने काम र साँच्चै जनतालाई सूचित गरिदिने काम गरिरहेको छ, त्यसप्रति उहाँले कृतज्ञ व्यक्त गर्नुभएको छ। केही कुराहरू थिए केही दिन अगाडि बन्द कोठाभित्र गरिने सरकारी वकिलले लिने बयान र अदालतमा प्रस्तुत गर्नुपर्ने प्रमाणहरू का विषयमा अतिरञ्जित गरेर जुन मिडियाबाजी गरिएको थियो ती विषयमा हामीले स्वयं प्रधानमन्त्रीज्यूलाई पनि प्रश्न राखेका थियौँ तपाईँहरूको माध्यमबाट। र मलाई लाग्छ सरकारलाई त्यो विषयमा निकै लाज लागेको हुनुपर्छ, त्यसमा सच्याउने प्रयास गरेको पनि हामीले महसुस गरेका छौँ। कम्तीमा आगामी दिनमा त्यस्तो नभइदियोस् र साँच्चै यो छानबिन गर्ने प्रक्रिया जुन प्रक्रियाबाट यहाँ लानुभएको छ, नेपाली जनताले यहाँलाई हेरिरहेको छ, विशेष गरी सरकारको कुरा गरिरहेको छ हामी, सरकारले नेपाली जनताले नजिकबाट निहाल्नु भएको छ। म त फेरि दोहोऱ्याएर भन्छु, यो नाङ्गो नाच धेरै नाच्नु हुँदैन, अब जनताले कुरीकुरी गरिसकेका छन्। त्यसकारण यहाँहरूलाई अदालतमा अनुसन्धान गरेर चाँडोभन्दा चाँडो मुद्दा दायर गर्ने प्रयास गर्नुहोस् र सम्मानित अदालतले न्याय सम्पादन गर्ने बाटोमा हामी विश्वस्त छौँ। यो त रह्यो राष्ट्रिय स्वतन्त्र पार्टीप्रति यहाँले देखाएको राजनीतिक प्रतिशोधको बाटोमा मैले भन्नुपर्ने र दिनुपर्ने यहाँलाई शुभकामना। तर हाम्रा माग यतिखेर पनि त्यति नै कायम छन् जतिखेर केही दिन अगाडि निर्वाचनको माहौल हुनुभन्दा अगाडिसम्म थिए। हामीले उठाएका जनपक्षीय माग, विशेष गरी यतिखेर सरकारले ती सहकारी पीडितको पक्षमा काम गर्नुपर्ने थियो, पीडितको बचत फिर्ताको प्रक्रियामा काम गर्नुपर्ने थियो। अहिले हामी चुनावी माहौलमा जाँदै गर्दाखेरि पनि 16 नम्बर वडामा रहेका धेरै धेरै सहकारी पीडित जनताको पैसा फिर्ता गर्ने पाटोमा सरकारले थोरै पनि संवेदनशीलता देखाएको छैन र वास्तविक सहकारी ठगलाई कठघरामा उभ्याउने त कता हो कता, सरकार आफूसँग जोडिएका आफ्ना नजिकका आफ्ना नेताहरूलाई बचाउने काम गरिरहेको छ। जनताले यसमा पनि कुरी कुरी गरिरहेका छन्। त्यसकारण प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू, यहाँहरूलाई हाम्रो अनुरोध छ, कम्तीमा ती पीडित जनताको घाउमा मलम लगाउने प्रयास गरिदिनुहोस् र पीडितले बचत फिर्ता पाउने सुनिश्चितता गर्ने काममा काम गरिदिनुहोस् र वास्तविक सहकारी ठगलाई कठघरामा उभ्याउनको लागि थोरै भए पनि प्रयास गरिदिनुहोस्। जबसम्म यो कुराको अन्त्य हुँदैन, जबसम्म पीडितले न्याय पाउँदैन र सहकारी क्षेत्र नियमन हुँदैन र पीडक कारवाहीको दायरामा आउँदैन, तबसम्म हाम्रो खबरदारी निरन्तर रहनेछ। मैले यति नै भन्न चाहेँ यहाँहरूलाई।
ओके, तपाईँलाई फेरि अन्तिम प्रश्न, जस्तो यहाँ त जित मेरो सुनिश्चित छ भन्ने तौरबाट गणेशजीले भन्नुभयो, तपाईँकै प्रतिनिधित्व गरेर।
रबि लामिछानेलाई रबि लामिछानेज्यूलाई हाम्रो काखमा ल्याइएको छ भन्ने छ होइन, भित्र भए पनि हामीलाई आवाज चाहिँ त्यो आइराखेको छ होइन। र साँच्चीकै यो एकदमै कमी कमजोरी चाहिँ कहाँनिर छ भनेदेखि होइन, अनुसन्धानको दायरालाई कमजोर बनाउनुको लागि चाहिँ रबि लामिछानेज्यूलाई अनुसन्धानै गर्नु हुँदैन, तपाईँको चाहिँ हिरासतमै राख्नु हुँदैन भन्नेकै होइन। तर हो चाहिँ के हो भने साँच्चीकै यो एक्लो मान्छेलाई एकदम यसरी लखटियो यसरी लखटियो होइन, तर यहाँ यो एकदम सहेर बस्नै सकिएन क्या। अनि लाग्छ यो चाहिँ तपाईँको एकजना मान्छेलाई यसरी चाहिँ बजारको बिचमा लखेटेको लखेटे लखेटेको, अनि यहाँ अरू मान्छे यसरी रमितै हेरेर बसिरहेको जस्तो लाग्यो। र मेरो चाहिँ एउटा भनाइ के हो भने साँच्चीकै धेरै साथीहरू देख्छु मैले होइन, र अभियन्ता साथीहरू देख्छु, अनि स्वतन्त्रपट्टिको हामीसँग साथीहरू त्यहाँ देख्छु होइन, र आज सडकमा फेरि उनीहरूलाई म देख्दिनँ होइन, यो चाहिँ किन होला जस्तो मलाई लागिरहेछ। र साँच्चीकै तपाईँले नारा नमिलेको हो भने, नारा तपाईँले हिजो तिनवटा नारा जम्मा लिएर आउँदाखेरि जम्मा के थियो भने 5 वर्ष हदम्याद, अनि त्यसपछि तपाईँको चाहिँ कुलमान घिसिङको 22 अरब चान्सो चाहिँ यो चाहिँ राज्यको खातामा आउनु पर्यो। एक तिन चारवटा नारामा साँच्चीकै त्यो युवाहरू टन्नै थियो त्यहाँ होइन। त्यो नाराले अलिकति एट्याक गरेर म फेरि त्यो नारामा उहाँहरूसँग पनि गएँ र त्यो आन्दोलनमा पनि म उहाँहरूसँग चाहिँ सरिक भएँ। तर आज यहाँ त्यस्ता नारा बोराको बोरा नारा छ, यो सबै देशैको चाहिँ एउटा चाहिँ विषय ल्याएर चाहिँ यो जनताको विषय ल्याएर उहाँहरू आउनु भएको छ। ल ठिकै छ, उहाँहरूले चाहिँ आज पार्टीको झन्डा पार्टीमै थन्क्याएर आउनु भएको छ। तर खबरदारी के हिसाबले चाहिँ यहाँ हामी यहाँ आएको छौँ भने बाँकी भ्रष्टाचारीहरूलाई पनि ल्याएर कारवाही गर्दा के होला? एक्लो मान्छे रविजीलाई जब तपाईँको सरकारमा आएको जम्मा 2 वर्ष मात्रै भएको छ र 34 वर्षसम्म यहाँ भ्रष्टाचार गरेर थलिएको त यो हामीलाई एकदमै थाहा छ होइन। सो त्यसले गर्दाखेरि उनीहरूको चाहिँ के छानबिनै नहुने, अनि यो प्रतिशोध जस्तो लागेर चाहिँ एकदम प्रतिशोध नै हो भनेर भन्छु म होइन। त्यसले गर्दाखेरि यसको निम्ति चाहिँ सारा हामी स्वतन्त्र युवाहरू जुन पार्टीमा चाहिँ आबद्ध छैन तर रोडमा चाहिँ सबैजना एकचोटि चाहिँ आउनुपर्छ, ताकि उहाँलाई कारवाहीको दायरामा राख्नु हुँदैन, उहाँलाई हिरासतमा चाहिँ राख्नु हुँदैन, उहाँलाई छानबिनमा गर्नै हुँदैन भनेर होइन।